आज अक्टोबर 9 तारिक बिहानैदेखि उपत्यकाको यातायात ठप्प। जेनजीहरूको आन्दोलन फेरि पनि उठ्यो। राजालाई नारायणहिटी प्रवेश गराउने भन्दै यसरी भयो नाराबाजी। चुनाव अघि नै नेतृत्व परिवर्तनको दबावमा दलहरू, सरकार र दल नवपुस्ता बीच संयमन जरुरी। बालिकाको हत्याको आरोपमा एकजना पक्राउ। बालेन र सुदन विरुद्ध अनेरा सोभियोको जाहेरी दिएपछि सुमनाको यस्तो टिप्पणी। जेनजी विद्रोहको नेतृत्व गरेका 7 प्रदेशका संयोजकले सरकारलाई गरे खबरदारी। प्रहरी चौकीमा आक्रमण गरेको आरोपमा वडा अध्यक्ष पक्राउ। प्रधानमन्त्री कार्कीले आज विदेश स्थित सबै नेपाली नियोग प्रमुखलाई 5 बुँदे निर्देशन। राजनीतिक दलको नेतृत्व अविलम्ब हस्तान्तरण हुन आवश्यकता छ। प्रबुद्ध नागरिक। 10 बजे 10 समाचार। सरकार र जेनजी सबैको आफ्नै ताल, तिहारका लागि मादल बनाउन व्यस्त चित्रेवादी। घुसपेटको आशंका बढेको भन्दै एन्टेकजेडले फिर्ता लियो आजको प्रदर्शन। मधेसमा नयाँ सरकारका लागि दाबी पेश। सरकारको आग्रहपछि जेनजीको आन्दोलन फिर्ता। हमासद्वारा बन्धक बनाइएका विपिन जोशीको भिडियो सार्वजनिक। जितबाट सुरु भयो नेपाल विश्वकप छनौट यात्रा। कुवेतलाई 58 रनले हरायो। नेपालको उत्कृष्ट बलिङमा कुवेत पराजित। विश्वकप छनौटमा नेपालको शानदार सुरुवात। भिडियोमा विपिन जोशी भन्छन्, म नेपाली हुँ, यहाँ आएको 25 दिन भएको छ। माइती घरमा अनेरा सोभियोको प्रदर्शन ब्यानरको विषयमा भयो विवाद। माइती घरमा बालेन र सुदनलाई पक्राउ गर भन्दै ब्यानर टाँस। 135 रोपनी जग्गा हडप्ने घुस लेनदेन प्रकरणमा 2 पूर्व मन्त्री सहित 7 जनाको भूमिका के? ओली र लेखकलाई पक्राउ गर्ने योजनाबाट कसरी ब्याग भयो त सरकार? बालेनको सचिवालयबाट स्वाट्टै गृह मन्त्रालयतिर। राप्रपाले भोलि जेनजी प्रदर्शन गर्दै माइतीघर मण्डलमा पायो अनुमति। माइती घरमा ओली विरुद्धको ब्यानर हटाएर बालेन र सुदनको राख्ने प्रयासपछि भयो विवाद। भ्रष्टाचार र हत्यारा खुलेआम रवि लामिछानेलाई जेलमा राखिएको बारे जेलमै चढ्नुपर्ने भन्दै आक्रोश। प्रदेश र जिल्लाका नेतासँग ओली नेतृत्व छाड्दिन, प्रतिनिधि सभा पुनः स्थापना हुनुपर्छ। एमाले सरकार र जेनजीसँग न्यु खोज्दै फेरि पनि कडा आन्दोलन हुने जिक्र। प्रदेश र जिल्लाका नेताले पुनर्गठनको कुरा उठाएपछि ओलीले भने जबसम्म सक्छु छाड्दिन। जिल्ला अध्यक्षहरूलाई ओलीले भने नेतृत्व छोड्दिन। बालेन शाह र सुदन विरुद्ध आक्रामक एमाले, सरकार पनि निशानामा। केपी ओलीलाई हटाएर एमाले बनाउन नसकिने जिकिर। आज सार्वजनिक गर्न लागि विपिनको 30 सेकेन्डको भिडियो क्लिप कहिलेको हो त? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै माइतीघर मण्डलामा राखिएको ब्यानरमा केही युवाहरू पुगेर हटाएका छन्। उनीहरूले ओलीको ब्यानर हटाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका संस्थाका अध्यक्ष सुदन गुरुङलाई कारबाही गर्नुपर्ने ब्यानर समेत राखेका छन्। उनीहरूले ओलीको हटाएर बालेन र गुरुङको ब्यानर राखेपछि केही बेर विवाद समेत भएको थियो। गत भदौ 23 गते भएको जेनजी आन्दोलनको जिम्मा तत्कालीन प्रधानमन्त्री समेत रहेका केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्ने भन्दै जेनजीका मृतक परिवारका केही सदस्यले प्रहरीमा जाहेरी दिएका थिए। हिजो दिएको उक्त जाहेरी प्रहरीले जाँच आयोगमा पठाइसकेको छ। यस्तै एमाले निकट अनेरा सोभियोले पनि आज बालेन र गुरुङ विरुद्ध जाहेरी दिएको छ। जिल्ला प्रहरी परिषदमा दुवैतर्फको जाहेरी परेको थियो। परिसरको छेउमै माइतीघर मण्डलामा ब्यानर फेर्ने प्रयास भएपछि बुधबार साँझ विवाद भएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको प्रदेश तथा जिल्ला अध्यक्षसँग भर्चुअल छलफल गरेका छन्। जेनजी आन्दोलन पश्चात जेनजी आन्दोलनपछि नेकपा एमालेको नेतृत्व छाड्न केही नेताले दबाब दिइरहेको बेला ओलीले यो छलफल गरेका छन्। सोमबार भएको भर्चुअल बैठक झन्डै 2.5 घण्टा चलेको थियो। ओलीले त्यो दिन अधिकांश समय भर्चुअल बैठकमा सहभागीको कुरा सुनेका थिए। सो क्रममा उनले आफूले सक्रियता, इमान र विचारले कहिले पनि पार्टीको शिर निहुरिन नदिने स्पष्ट पारेका छन्। एक जिल्ला अध्यक्षका अनुसार ओलीले अहिलेको परिस्थितिमा आफूले नेतृत्व नछाड्ने बताएका छन्। ओलीले भने जबसम्म म सक्छु, नसक्ने भएपछि छाडिदिन्छु उनले बताएका छन्। आसन्न सचिवालय र केन्द्रीय कमिटिको बैठकमा छलफल गरी पार्टीको योजना ठोस रूपमा अगाडि बढाउने उनको भनाइरहेको थियो। नेतृत्व परिवर्तनको कुरा वैधानिक फोरमबाटै हुने भन्दै उनले महाधिवेशनतर्फ इङ्गित गरेको ती अध्यक्षले सुनाएका छन्। ओलीले सुशीला कार्की नेतृत्वको अन्तिम सरकार असंवैधानिक भएको बताएका छन्। संविधानभन्दा बाहिरबाट बनेको सरकारले चुनाव गराउँछ भन्ने विश्वसनीय आधार छैन उनले भनाइराखेका थिए। जिल्ला अध्यक्षहरूले महाधिवेशन छिटो गर्न सक्ने अवस्था नरहे राष्ट्रिय कार्यकर्ता भेला तत्काल गर्नुपर्ने सुझाव पनि दिएका छन्। विधान महाधिवेशन भइसकेको राष्ट्रिय महाधिवेशनमै जानुपर्ने धेरै सुझाव दिएको छन्। केहीले नेतृत्व हस्तान्तरण, पुस्तान्तरण तथा पुनर्गठनका साथ पार्टी जनतामा जानुपर्ने पनि सुझाव दिएका छन्। छलफलमा सहभागी एक अध्यक्षले भने कहिले संसद पुनर्स्थापना हुने विश्वसनीय आधार नहुँदा चुनावको तयारीमा लाग्नुपर्ने सुझाव दिएका छन्। पार्टीले एक ढिक्काका साथ अगाडि बढाउँदै कार्यकर्तालाई उच्च मनोबलका साथ लैजानुपर्ने सुझाव आएको थियो। जेनजी आन्दोलन विदेशी शक्ति र आपराधिक घुसपेट समूहको भएको स्पष्ट देखिएको भन्दै तत कार्यक्रममाझ यो कुरा पुर्याउनु पर्ने पनि छलफलमा कुरा उठेको थियो। कोशी प्रदेशको अध्यक्ष घनश्याम खतिवड़ाले पार्टीमा एकता भए अरू केही गर्न नसक्ने सुझाव दिएका थिए। अहिले पार्टीभित्र केही न केही समस्या छ, यसले पनि तलसम्म कार्यक्रम लैजान समस्या परेको छ। तत्काल तलसम्म जोड्ने किसिमको कार्यक्रम तय गरिनुपर्छ सुझाव दिएको छु। मिसन ग्रासरुट जस्ता अभियान लिएर जनतामा जाने हो भने फेरि एमालेलाई चलायमान बनाउन सकिन्छ उनले बताएका छन्। आफूले संसद पुनर्स्थापनाका लागि लाग्न सुझाव दिएको खतिवड़ाले बताएका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले अन्तर्राष्ट्रिय समुदायमाझ नेपालको सकारात्मक प्रवर्धन गर्न परराष्ट्र मन्त्रालय तथा विदेश स्थित नियोग तथा दूतावासलाई निर्देशन दिनुभएको छ। परराष्ट्र मन्त्रीको जिम्मेवारी समेत सम्हाल्नु भएको उहाँले विदेश स्थित नेपाली दूतावासका राजदूतसँग बुधबार भर्चुअल छलफल गर्दै अन्तर्राष्ट्रिय समुदायमाझ नेपालको परिवर्तित परिस्थितिका विषयमा सकारात्मक र पहलसहितको प्रवर्धन गर्न मन्त्रालय र दूतावासलाई निर्देशन दिनुभएको छ। जेनजीको चाहना बमोजिम गठित वर्तमान सरकारलाई नेपाली जनता र अन्तर्राष्ट्रिय समुदाय सबैको सद्भाव रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, छिमेकी राष्ट्र भारत र चीनसहित सबै मित्र राष्ट्र, विकास साझेदार लगायत सबैको सद्भाव र समर्थन रहेको परिप्रेक्ष्यमा जेनजीको चाहना बमोजिम वर्तमान सरकारले आफ्नो म्यान्डेट समयमै सफलतापूर्वक सम्पन्न गर्ने कुरामा म सबैलाई विश्वस्त पार्न चाहन्छु उहाँले बताउनु भएको छ। नेपालमा भएको जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकार र सरकारको गतिविधिको बारेमा अवगत गराउँदै प्रधानमन्त्री कार्कीले देश र नागरिकलाई हित हुने किसिमले आफ्नो हरेक क्रियाकलापलाई अगाडि बढाउन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, जेनजी आन्दोलनले हामीलाई वास्तवमै एउटा नयाँ धरातलमा उभ्याएको छ। चुनौतीको सामना गर्दै देशलाई लोकतन्त्र र समानतामूलक समृद्धिको मार्गमा बलियोसँग उभ्याउने जिम्मेवारी यो सरकारलाई आइपरेको छ। नेपाल अहिले एक निर्णायक राजनीतिक संक्रमणको मोडमा रहेको छ। यस्तो बेलामा परराष्ट्र मन्त्रालयले यस अन्तर्गत निकायहरूको भूमिका महत्त्वपूर्ण रहेको प्रधानमन्त्रीको भनाइ रहेको छ। सरकारले आगामी फागुन 21 गते आम निर्वाचन सम्पन्न गर्ने तयारी गरिसकेको राजदूतलाई प्रधानमन्त्री कार्कीले अवगत गराउनुभयो। आन्दोलनको क्रममा भौतिक तथा भौतिक क्षति भएका पुनर्संरचनाहरू पुनर्निर्माण गर्न सरकारले कोष सञ्चालन गर्ने र त्यसको आवश्यक सहयोग जुटाउन अन्तर्राष्ट्रिय तहमा दूतावासले पहल गर्नुपर्ने पनि उहाँले बताउनु भएको छ। उता इजरायली गुप्तचर अधिकारीहरूले हमासबाट बन्धक बनाइएका नेपाली नागरिक विपिन जोशीको एउटा भिडियो प्राप्त गरेको भन्दै बुधबार साँझ सार्वजनिक गरेको छ। जोशी परिवारले पनि यो भिडियोबाट विपिन जोशी जीवित रहेको विश्वास जागेको जनाएको छ। गाजाबाट प्राप्त यो जीवनको प्रमाण जसलाई आज हामी तपाईँ समक्ष साझा गर्दैछौँ, यसले हामीलाई उनी जीवित छन् भन्ने अटुट विश्वास दिलाएको छ, जोशी परिवारले भनेको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासको किब्युत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएपछि उनको अवस्था हालसम्म थाहा हुन सकेको छैन। त्यसकारणले पनि विपिन परिवार अहिले अवस्थामा कस्तो अवस्थामा छन् भन्ने कुरामा पत्ता लगाउन सकेको छैन। विपिनको अवस्था पत्ता लगाउन भन्दै सरकारको पहलमा विपिनकी आमा र बहिनी यसअघि इजरायल गएर फर्किएका थिए। त्यसपछि अहिले उनीहरू अमेरिकामा छन्। विपिनको अवस्था सार्वजनिक गराउने सरकारको कूटनीतिक प्रयास जारी रहे पनि त्यसमा खास प्रगति भन्ने भएको छैन। बुधबार साँझ सार्वजनिक गरिएको 33 सेकेन्डको भिडियोमा विपिनले आफ्नो परिचय दिँदै आफू नेपाली नागरिक भएको बताएका छन्। अर्न एन्ड लर्न कार्यक्रममा सिलसिलामा इजरायलमा आएको बताएका छन्, तर यो भिडियो कोहीले खिचिएको भन्ने स्पष्ट हुन सकेको छैन। गाढा निलो कपडा लगाएको उनको भिडियो पुरानो हुन सक्ने अनुमान समेत गरिएको छ।
साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 गतेको घटनामा आफूले गोली चलाउन आदेश नदिएको बताएका छन्। पार्टीको जिल्ला अध्यक्ष र नेताहरूको भर्चुअल बैठकमा सम्बोधन गर्दै उनले सो घटनाबारे विस्तृत रूपमा बोलेको पाइएको छ। उनले भनेका छन्, भदौ 23 गते गोली चल्दा मैले कुनै आदेश दिएको थिएन। त्यही साँझ मैले सुरक्षा निकायका प्रमुखहरू र गृहमन्त्रीसँग बसेर सोधेको थिएँ, टाउको र छातीमा ताकेर गोली किन चलाएको। मैले छानबिन समिति गठन गर्ने निर्देशन पनि दिएको थिएँ ताकि दोषी कारबाहीको दायरामा आउन। ओलीले आफूले राजनीतिक जीवनभर बाल बालिका र युवाको हकहितको लागि काम गरेको दावी गरेका छन्। अब प्रतिनिधि सभा पुनर्स्थापना र असंवैधानिक कदमको विरोधका लागि पार्टी आन्दोलनमा जाने तयारीमा रहेको बताउँदै भने लोकतन्त्र र संविधानको रक्षार्थ एमाले सडकमा जान तयार छ। सङ्कटको बेला डर र त्रासको कारणले आन्दोलन छाड्न बाध्य भएका कार्यकर्तालाई पुनः स्वागत गर्ने र आफ्नै खुसीले पार्टी छाडेकाको राजीनामा स्वीकृत गर्ने तयारी रहेको ओलीले बताएका छन्। संविधान निर्माणदेखि नाकाबन्दी, चुच्चे नक्सा, दैलेखको पेट्रोल खाने, नवलपरासीको धवादीको फलाम खाने र नेपालको भूमिबारे दुई देशबीच भएको सम्झौतामा आफ्नो अडान सधैँ राष्ट्रिय स्वाभिमानको पक्षमा रहेको स्मरण गरेका छन्। यिनै विषयमा दरोसँग कुरा उठाउँदा ममाथि विभिन्न आरोप लगाई घटना गराएको हुन सक्ने उनले जोड दिएका छन्। हालको युवा पुस्ताबारे टिप्पणी गर्दै ओलीले भने, जेनजीको पार्टी अध्यक्ष चाहियो, जेनजी प्रधानमन्त्री चाहियो भन्नेहरू अहिलेको प्रधानमन्त्री मभन्दा कति वर्ष कान्छो भन्न सक्नुपर्छ। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई उदाहरण दिँदै कटाक्ष गरेका छन्। उहाँ जेनजी उमेर समूहको हो। पार्टीभित्र विचार र नेतृत्वको विषयमा बहस गर्न आग्रह गर्दै ओलीले भने, कमिटीभित्र व्यापक छलफल चलाउनुहोस्, तर कमिटीले गरेको निर्णय सबैको सहर्ष स्वीकार गर्ने कार्यान्वयनमा लाग्नुहोस् उनले बताएका छन्। उता दशकौंदेखि सत्ताको केन्द्रमा रहेका नेताहरू हुन् शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। यीमध्ये सबैभन्दा बढी सत्ताको स्वाद चाखेका देउवा गत 23 र 24 भदौको जेनजी विद्रोहपछि देशमा नयाँ रूपान्तरण भएपछि अहिले प्रश्न उठिरहेको छ। ती पूर्व प्रधानमन्त्री काङ्ग्रेस सभापति देउवा, एमाले अध्यक्ष केपी ओली, माओवादी अध्यक्ष प्रचण्डमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान होला। जेनजी आन्दोलनमा घर जल्दा त देउवा, ओली र प्रचण्डको घरमा पैसा जलेको बताइएको छ। देउवा र प्रचण्डको घरमा पैसा जलेको त भिडियो नै सार्वजनिक भएको छ। भ्रष्टाचार विरुद्ध जेनजी आन्दोलन भएकाले देउवा, ओली र प्रचण्ड मात्र होइन, सत्ता र सत्ताको वरपर रहेका नेता, उनको निजी सचिव, सबैभन्दा बढी देउवा र ओलीको वरिपरि बस्नेहरू सबै मान्छेको उनको परिवार र पदाधिकारीमाथि छानबिन हुनुपर्ने माग रहेको छ। तर सरकारले गत मंगलबार मात्र सहसचिव गजेन्द्र कुमार ठाकुरलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशक बनाएको छ। बहाल महानिर्देशक कृष्ण मैनालीको एक महिने सरुवा भएको छ। साबिकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेर विभागको 8 असोजमा विभागलाई प्रधानमन्त्री कार्यालयबाट अर्थ मन्त्रालय मातहत ल्याइएको थियो। लगत्तै महानिर्देशकको पनि सरुवा भएको छ। विभागले खास गरी देउवा प्रचण्डको घरमा जलेको पैसाबारे अनुसन्धान गरिरहेको बेला महानिर्देशक नै फेरेको छ। देउवा, ओली र प्रचण्डसँगै उनीहरूको परिवारका सदस्यको समेत सम्पत्ति शुद्धिकरण झिकाएर अनुसन्धान थालेको छ। विभागले अहिले उनीहरूको नातेदार र आफन्तको नाममा कहाँ कहाँ चल अचल सम्पत्ति छ, शेयरहरू कति छन्, के कस्तो कारोबार रहेको भनेर सरकारवाला निकायहरूलाई पत्राचार गरेर झिकाउन थालेको छ। ओलीमाथि Giribandhu tea estate, Gokarna forest resort लगायतका नीतिगत भ्रष्टाचार गरी गैर कानुनी सम्पत्ति कमाएको आरोप उजुरी रहेको छ। प्रचण्डमाथि नक्कली लडाकु प्रकरणको क्रममा अनियमितता गरेको आरोप छ भने देउवा दम्पतिमाथि सार्वजनिक पदको दुरुपयोग गरी सम्पत्ति जोडेको उजुरी छ। देउवा पत्नी समेत रहेको पूर्व परराष्ट्रमन्त्री आर्जुना देउवा पनि अकुत सम्पत्तिमा उजुरी छ। उनीमाथि त यस अघि नै अनुसन्धान थालिएकोमा परराष्ट्र बनेपछि रोकिएको थियो। यस्तै ओमानमा जारी आईसीसी T20 विश्वकप छनौट प्रतियोगितामा नेपालले विजयको सुरुवात गरेको छ। नेपाली टोलीले बुधबार राति खेलेको आफ्नो पहिलो खेलमा कुवेतलाई 58 रनको फराकिलो अन्तरले पराजित गरेको छ। जितसँगै नेपाल सुपर 6 चरणमा प्रवेशको सम्भावना बलियो बनेको छ। टस हारी पहिलो ब्याटिङको निम्तो पाएको नेपाली टोलीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 141 रनको टार्गेट दिएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको कुवेतले भने 18.1 ओभरमा अल आउट हुनुअघि 83 रन मात्र बनाउन सक्यो। मध्यम लक्ष्य पछ्याएको कुवेतलाई जितसम्म पुग्न नदिन नेपाली टोलीका बलरहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए। प्रभावशाली लीग स्पिनर सन्दीप लामिछाने, कप्तान रोहित पौडेल र ललित राजवंशीले 2-2 विकेट लिए। सोमपाल कामी, नन्दन यादव र कुशल भुर्तेलले 1-1 विकेट हात पारेका थिए। कुवेतका लागि ओपनर ब्याट्सम्यान किन्टिलो एन्टोले सर्वाधिक 26 रन बनाए। यासिन पटेलले 19 रन जोडे। मित भावसरले 11 रन बटुले। कुवेतको अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्। कुवेतले अतिरिक्त रूपमा 8 रन पाएको थियो। त्यससँगै नेपालको लागि ओपनर कुशल भुर्तेल बाहेक माथिल्लो क्रममा अन्य गतिलो प्रदर्शन गर्न सकेका थिएन। अधिकांश ब्याट्सम्यान एकपछि अर्को गर्दै पेभिलियन फर्कने क्रम जारी रहँदा कुशल भुर्तेलले जिम्मेवारीपूर्वक खेल्दै आकर्षक अर्धशतक बनाएका थिए। 28 वर्षीय कुशल भुर्तेलले टोलीको लागि 66 रन योगदान गरे। उनले 56 बलको सामना गरेका थिए भने 3 छक्का र 3 चौका हिर्काएका थिए। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा उनले बनाएको यो 12औं अर्धशतक हो। उनी अन्तिम ओभरको 5औं बलमा आउट भएका थिए। छैठौं नम्बरमा क्रिज सम्हाल्न आएका दिपेन्द्र सिंह एरीले टोलीको खातामा 20 रन थपे। उनले 19 बलमा एक छक्का पनि प्रहार गरेका थिए। उनी दुर्भाग्यपूर्ण तरिकाले रन आउट हुँदै पेभिलियन फर्किएका थिए। कप्तान रोहित पौडेलले 16 रन बनाउँदै पेभिलियन फर्किए। उनले 15 बलमा 3 चौका प्रहार गरेर ओपनर असिफ शेख केवल 2 रनमा आउट भए भने चौथो नम्बरमा क्रिज सम्हाल्न आएका कुशल मल्ल पनि 4 रनभन्दा अगाडि बढ्न सकेनन्। पाँचौं नम्बरका ब्याट्सम्यान सन्दीप जोरा पनि 5 रनको व्यक्तिगत स्कोरमा आउट भए। सातौं नम्बरको क्रिज सम्हाल्न आएका गुलसन झाको टोलीको खातामा 20 रन थपे। उनले केवल 6 बलमा 3 छक्का प्रहार गरेका थिए। टोली अप्ठ्यारो परिस्थितिमा रहँदा 19औं ओभरमा उनले लगातार 3 छक्का प्रहार गरे। उक्त ओभरमा मात्र नेपालले 17 रन लिएको थियो, 27 रन लिएको थियो। सोमपाल कामी 1 र नन्दन यादव 2 रनमा अभिजित रहे। नेपालले अतिरिक्त रूपमा 5 रन पायो। कुवेतको बलर नरिजान राजेन्द्र र अनुदीपले 2-2 विकेट प्राप्त गरेका थिए। त्यस्तै एनटिइके जेट नामक एक समूहले आज माइती घरमा तय गरेको आन्दोलन स्थगित भएको छ। हिजो साँझ एक विज्ञप्ति निकाल्दै उक्त आन्दोलन अराजक तत्त्वहरूले बिथोल्ने र अप्रिय घटना निम्त्याउने देखिएको भन्दै स्थगन गरेको जनाइएको छ। त्यस्तै विज्ञप्तिमा अध्यक्ष प्रज्वल लामा, प्रवक्ता प्रदीप भट्टराई र सदस्य सुनिल सिंहले हस्ताक्षर गरेका छन्। जेनजीको विभिन्न समूहले फेरि प्रदर्शन गर्ने चर्चा र तयारीका बीच आज मात्र गृह मन्त्रालयको धरना जुलुस लगायतका कार्यक्रम गर्नु अगावै वार्ता र संवादको माध्यमबाट समस्याको समाधान गर्नेतर्फ अग्रसर हुन सार्वजनिक अपिल गरेको थियो। गृहको उक्त अपिलसँगै आन्दोलन स्थगित भएको जनाइएको छ।